खालि यो सिन्डिकेट भन्ने जुन मैले अस्ति तपाईँहरूको ओपनिङ सेसनमा पनि बोलेँ नि, त्यो भूत सवार अझै पनि छ। मैले भने अस्ति हामीले आन्दोलन गऱ्यौँ होइन, आन्दोलन गरेर चाहिँ एउटा म्याग आएको थियो, सिन्डिकेटधारीसँग सरकार झुक्यो भनेर पत्रकार साथीहरूले लेखिदिनु भयो। अहिले यो मिडिया कस्तो छ भन्दाखेरि अब आज बाहिरबाट सामाजिक सञ्जाल नचलेर अब त्यो हत्तु हत्तु भएको छ। अहिलेको युग भनेको यो चाहिँ सामाजिक सञ्जाल मिडियाकै युग हो। हेर्नुहोस्, अहिले जति पनि देख्नु भएको छ नि तपाईँले, नयाँ पार्टीहरूदेखि लिएर जसरी उभरार भएको छ, यही प्रविधिलाई नै प्रयोग गरेर भएको चिज हो। यो मैले अस्ति नै पनि अनुरोध गरेँ, पत्रकार मित्रहरूलाई मैले अनुरोध गरेँ, यो सिन्डिकेट भन्ने भूत चाहिँ हटाइदिनु होला। हामी त्यो होइन, हामी हिजोको अवस्थामा काहीँ कार्टलिङको अवस्थामा एकाधिकार थिए, नभए होइन, तर सिन्डिकेट यातायातमा छैन भनेर भन्दा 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 पनि थाकिसक्यो, तर त्यो सुध्रिएको छैन। अब हामी हाम्रो चाहिँ महाधिवेशनभन्दा अगाडि यसलाई वार्की पारको स्थितिमा हामी जान्छौँ। यदि उहाँहरूले गर्नु भएन भने त्यसको खिलाफमा हामी अदालतमा पनि जान सक्छौँ, किनभने सम्बन्धित सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेका छ, त्यसको अपला मुद्दामा पनि हामी जान सक्छौँ। गर्छु भनिरहेको हुनाले गर्छु भन्ने सरकारलाई एकैचोटि मुद्दामा किन नजाउँ भने हो। अब हामी धेरै बेर कुर्दैनौँ साथीहरू। मैले आज सार्वजनिक रूपमै भने र चाहिँ सरकारलाई पनि म यो सार्वजनिक रूपमै भन्न चाहन्छु, कुनै फैसला सर्वोच्च अदालतले गर्ने बित्तिकै विदिन 24 आवर नभइकन कार्यान्वयन हुने। हाम्रो आज 18-18 महिना चाहिँ भइसक्दा पनि चाहिँ यत्रो देशभरिको चाहिँ 13 खरब रुपियाँ लगानी, 14 लाखभन्दा बढी श्रमिक, 4 लाखभन्दा बढी व्यवसाय भएको राष्ट्रिय उद्योगलाई यति अपमानित गर्न पाइँदैन। होला म कुनै पार्टीसँग आबद्ध होला, साथीहरू हामी आफ्नो पार्टीसँग आबद्ध, पार्टीको बाटो आफ्नो ठाउँमा छ। जबसम्म म यो कुर्सीमा छु, महासङ्घभित्र छु, मेरो पार्टी भनेको यातायात पार्टी नै हो। त्यो हुनाले त्यसमा भ्रम नपरिदिन म अनुरोध गर्न चाहन्छु। तर के हो भन्दाखेरि हामीले सहयात्रा पनि गर्नु छ, फेरि पार्टी चाहिँदैन भन्ने कुरो त होइन होला। मान्छेले बोल्ने बेलामा त चर्कै चर्कै बोल्छन्, तर काहीँ न काहीँ कुनै पार्टीसँग जोडिएकै छु सबैजना। त्यो हुनाले यो कन्ट्रोभर्सियल कुरा आज म गर्न चाहन्न। सर्वप्रथम त तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ, अहिले पनि तपाईँको बन्द सत्रले पनि तपाईँहरूलाई ठुलो जिम्मेवारी दिएको छ भनेर चाहिँ साथीहरूले भनिसक्नु भएको छ। अब एन कुमारजीको बारेमा त मैले केही भन्नु पर्ने, मैले त लामो समयदेखि उहाँसँग सहयात्रा गर्ने पाएँ। त्यसमाथि पनि मैले सौभाग्य भनेको मै अध्यक्ष हुँदाखेरि उहाँ वरिष्ठ रूपमा पनि बसेर सँगसँगै हिँड्ने मौका पाएँ। उहाँको कार्यक्षमता, उहाँको दक्षता नजिकबाट हेर्ने मौका पाएको छु। तर प्रतिस्पर्धा हो। अब हाम्रो चाहिँ विज्ञानजीसँग अहिले पुरानै सम्बन्ध हो होइन, त्यसपछि हाम्रो चाहिँ योगेनजी पनि अहिले निस्किनु भएको छ। हामी एउटा सहकार्यमा गयो। हाम्रो मूल उद्देश्य भनेकै लगानीकर्ताको लगानी र यसमा काम गर्नुहुने श्रमिकको जीवनयापनलाई कसरी अब अगाडि बढाउने र हामीले दिने सुविधा, सेवा सुविधा जनमुखी हुनुपर्छ भन्ने हो। यो तिनवटा फ्याक्टरलाई हामीले सँगसँगै लान सक्यौँ भने सार्वजनिक यातायात सुध्रिन्छ। एसएसएफको कुरा पनि आएको छ। सामाजिक सुरक्षासँग हामी यातायात व्यवसायी डढाउनु पर्ने आवश्यकता छैन। म तपाईँलाई भन्दैछु, 2068 सालमै आदरणीय हाम्रो चाहिँ निवर्तमान अध्यक्ष महासङ्घको युएन दाईको पालामा हामीले ट्राइपार्टिकल अग्रिमेन्ट 68 सालको कुरा गर्दैछु। यसको के प्रक्रिया चाहिँ अहिले चाहिँ हाम्रो योगेनजीले भने जस्तो केही कुराहरू चाहिँ स्पष्ट नभएका हुनाले अस्तिको आन्दोलनबाट के भन्दाखेरि एउटा कमिटी गठन गरेका छ। सामाजिक सुरक्षा त्यो चाहिँ प्राधिकरणले एउटा कमिटी गठन गरेर महासङ्घहरू लगायतका मजदुर सङ्घ सङ्गठनलाई पनि राखेर एउटा कमिटी गरेको छ। हामी वर्कआउट गर्दै अप्ठ्यारो अहिले कन्फ्युजन के भएको छ भन्दाखेरि जस्तो मेरो गाडीमा काम गर्ने श्रमिकलाई मैले सामाजिक सुरक्षाको प्रत्याभूत तर कन्ट्रिब्युसन हो, त्यहाँ मजदुरले पनि लगानी गर्नुपर्छ, त्यो कोषमा हाल्नुपर्छ, व्यवसायीले मात्र होइन, चाहिँ मजदुरले पनि त्यहाँ लगानी गर्नुपर्छ र 11% मजदुरले 20% हामीले हो कि क्या होइन, त्यही होइन लगानी गर्नुपर्छ। र हाम्रोमा के हो भन्दाखेरि मैले बारम्बार भनेको थिएँ, व्यवसायीले क्यास त हातमा पार्ने नै होइन, पहिला मजदुर साथीहरूले जति दिनुहुन्छ त्यति हात पर्ने हो। त्यो हुनाले अन्डरस्ट्यान्डिङमा यसलाई चाहिँ एउटा चाहिँ शुल्क बनाएर चाहिँ ल म आएको आम्दानीबाट दुइटाले सेयर हुने गरेर त्यसबाट पहिला सामाजिक सुरक्षामा हालौँ भने त सकियो। त्यसलाई सहजीकरण गर्ने काम चाहिँ कम्पनीले गरिदिनुपर्छ। र अर्को कुरा तपाईँहरूलाई मलाई अनुरोध के भन्दा कन्फ्युजन हुनु पर्ने आवश्यकता छ। जस्तै म कुनै गाडीमा चाहिँ श्रमिक भएर काम गरिरहेको छु भने म त्यहाँबाट मेरो साहुले चाहिँ गाडीबाट चाहिँ गाडी बेचेपछि त्यो साहु लायबिलिटी हुँदैन। कन्फ्युजन के हो के यहाँ कस्तो भन्दा त्यो साहुले नै तिर्नुपर्छ भन्ने होइन, यो कन्ट्रिब्युटर हो। ऊ अर्को चाहिँ गाडीसँग जोडिन्छ, उसँग सोसल सेक्युरिटी नम्बर हुन्छ चालकसँग, जुन अर्को चाहिँ जोडिने बित्तिकै त्यहाँबाट फेरि सुरु हुन्छ। अब कम्पनी मोडालिटीमा चाहिँ कम्पनी जिम्मेवार हुन्छ, तर हाम्रो त कम्पनी नाम मात्र कम्पनी हो, कम्पनी मोडालिटीमै छैन। त्यो हुनाले त्यसका विषयमा अझै छलफल गरौँला। मैले अस्ति छुट्याएको दुईवटा विषय नै थियो, यही सामाजिक सुरक्षाका विषय र यो चाहिँ BS6 का विषयमा। BS6 सरकारले अब आउने आयात हुने गाडीलाई चाहिँ BS6 मा लाने भनेर सरकारले निर्णय गरेको छ। त्यो सरकारको पनि बाध्यता हो र अहिले चाहिँ के भन्दाखेरि यो पल्युसनदेखि लिएर र चाहिँ के भन्दाखेरि तपाईँको फ्युल कन्जम्सन पनि कम हुन्छ। साथीहरूले बुझ्नु भयो होला, किन हामी त गाडी लाइनकै सबै मान्छे हौँ। चाहिँ BS6 को गाडीले अथवा युरो 6 भन्छ यता, अहिले भारतले आफ्नो स्ट्यान्डर्ड निकाले हुनाले त्यसलाई BS6 भने हो, भारत स्ट्यान्डर्ड भनेर भने हो। त्यसले के भने तपाईँको मेन्टेनेन्स पनि कम हुन्छ र फ्युल कन्जम्सन पनि कम हुन्छ। त्यसले फाइदा त हुन्छ, तर के हो भन्दा लागत महँगो भयो। त्यो लागत महँगोलाई के गर्नु पर्यो सरकारले, हामीले भनेको भन्दा त्यो भाडामा इन्क्लुड भएर त्यो आउनुपर्ने कुराहरू हामीलाई आपत्ति भनेको चाहिँ त्यहाँ हो। चैत मसान्तमै चाहिँ भाडा दरलाई चाहिँ समायोजन हुनुपर्ने आजका दिनसम्म भयो नभइरहेको अवस्था हो। अब चाडबाडको मुखमा आएर सरकारले भाडा वृद्धि गर्दै गर्दैन। हामीले सरकारलाई क्लियरली भनेको छौँ, तिमीले यो गर्दैनौ भने भोलि अप्ठ्यारो हुन्छ। त्यो हुनाले के भन्दाखेरि जति क्यालकुलेट हुन्छ, जति बढ्ने हो घट्ने हो, समायोजन हुने हो, त्यसको कन्फर्मेसन गरेर चाहिँ मङ्सिरको फर्स्ट विकमा चाहिँ लागू गर्ने गरेर चाहिँ निर्णय गर, हामी स्वीकार्छौँ भनेका छौँ। हामी पनि अहिले चाहिँ यो चाडबाडकै मुखमा चाहिँ फेरि भाउ बढायो, व्यवसायले फेरि सिन्डिकेट गर्यो भन्छ फेरि, त्यो त हामीलाई थाहा छ। त्यो हुनाले यी कुराहरूलाई हामीले क्लियरिफाइड गरेर जानुपर्छ। मैले अब धेरै कुरा गरेन, अहिले चाहिँ समरसेज्यूले पनि केशवजीले पनि भन्नुभयो, यदि तपाईँहरू पोखरा चाहिँ महाधिवेशनलाई लिएर आउनुहुन्छ भने सबै व्यवसायिक, सबै यहाँ उपस्थित हुनुहुने सबै कम्पनीका महासङ्घका पदाधिकारी साथीहरू पनि हुनुहुन्छ, यसले हामी छलफल गर्छौँ। किनभने यो प्रस्ताव अहिले उहाँबाट आएको छ। हाम्रो महासङ्घका साथीहरूलाई यहाँ जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष उही हुनुहुन्छ पृथ्वीकै, हाम्रो चाहिँ भानुजीहरू हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, हाम्रो चाहिँ महासङ्घका केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। उहाँहरूसँग छुट्टै बसेर के गर्न सकिन्छ, के सहज हुन्छ, त्यो पनि गर्ने भन्ने कुरा चाहिँ हो। धेरै कुराहरू उठिरहेकै अवस्था हो। यो 72 घन्टेले गर्दाखेरि चाहिँ ठुलो समस्या बनाएको छ। नेपालको भूगोल अलि सानो छ, यो हाम्रो इस्युमा नआएको इस्यु होइन, तर के हो भन्दाखेरि यो भारत भनेपछि नेपाल हल तर्सिँदा रहेछ नि। हेर्नुहोस्, यो बडा अजिब छ के, किन भन्दाखेरि उनीहरूले यहाँ आएर भाडामा प्रयोग गर्न पाइँदैन भन्ने स्पष्टै छ। हो, उनीहरूले के गर्छ, जस्तै हामी पनि हाम्रा गाडी पनि चाहिँ रिजर्भ गरेर हामी भारतमा जान्छौँ र त्यही प्यासेन्जर चाहिँ लिएर जाने हो। अर्को भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ मैत्री सन्धि अन्तर्गत चाहिँ हामी प्यासेन्जर बोकेर जाने हो। दुईवटा डिफ्रेन्सेस छ त्यसमा, एउटा एम्बेसी पर्मिटबाट जाने र एउटा नेपाल सरकार र भारत सरकारसँग भएको सहमतिका आधारमा चल्ने सेवाहरू हो। यहाँ त तपाईँहरूले दिल्लीदेखि लिएर धेरै ठाउँ चलाएर पनि रहनु भएको छ। यसलाई स्पष्ट गर्नुपर्ने छ। अब आउने प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमणको बेलामा यो एजेन्डा महासङ्घको तर्फबाट उहाँहरूलाई चाहिँ बुझाएर परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर यी कुराहरू हामीले लिखित रूपमा त दिइसकेका छौँ, तर त्यो भ्रमणभन्दा अगाडि नै एउटा डेलिगेसन गएर यी कुराहरूलाई अवेर गराएर सकेसम्म भ्रमणकै बेलामा चाहिँ यी कुरालाई पनि हामीले इन्डोर्स गर्न सक्यौँ भने त्यो हाम्रो लागि सबैको लागि सफलताको कुरा पनि हुन्छ।